कनिष्ठ मूलगारेखा तर्जनी मूलगामिनी शतायुषं च कुरुते छिन्नया तरते भयम्। त्यो 100 वर्षको आयु हेर्नुहोस् त, सत्ययुगमा मान्छेको कति वर्षको आयु हुन्थ्यो सुन्नुहोस् है। अब अर्को कुरा सुन्नुहोस् है, एउटा सकियो त्यो अध्याय। सत्ययुगमा मानिसहरू 100 कति वर्ष बाँच्थे भन्दाखेरि 1 लाख वर्ष बाँच्थे। बुझ्नुभयो? सत्ययुगका मानिसहरूको 1 लाख वर्षको आयु हुन्थ्यो, औसत आयु नै, सरदर आयु नै 1 लाख वर्षको हुन्थ्यो। त्रेतायुगका मानिसहरूको कति वर्षको हुन्थ्यो आयु भन्दाखेरि त्रेतायुगमा मान्छेहरू सरदर बाँच्ने मानिसहरू 10,000 वर्ष बाँच्थे। द्वापर युगमा कति बाँच्थे भन्दाखेरि द्वापर युगका मानिसहरूको सरदर आयु हुन पर्ने चाहिँ कति थियो भन्दा 1000 वर्षको। अनि कलियुगका मानिसको पूर्ण आयु सरदर कति हो भन्दा 100 वर्ष। भाग्यले बाँच्यो भने 100 वर्षमा कति दिन हुन्छन् भन्दा 36,500 दिन हुन्छन्। जम्मा जम्मी हिसाब गर्नु। अब एक दिनमा कति घन्टा हुन्छ भन्दा 24 घन्टा। त्यो 24 घन्टालाई अब 100 वर्षमा 36,500लाई 24ले गुणान गर्दा कति हुन्छ भन्दा 8,76,000 घन्टा। अब एक दिनमा 24 घन्टा बित्यो, यहाँ 7 दिनमा त कति घन्टा बित्ने भयो कि। यसरी गर्दै गर्दै जाँदा एक पल पल छिन छिनमा हाम्रो आयु सब घट्दै घट्दै गएको छ। अनि जति उमेर घट्यो त्यति बुढो भयो कि, जति आयु घट्यो त्यति बुढो भयो। बुढो भएपछि होस गर्न परेन, जाने बेला भइसक्यो, उमेर गइसक्यो होइन। अब जाने बेला भइसक्यो, उमेर गइसक्यो। एक दिन वैराग्य आयो र भन्नुभयो, कसले भन्दा कर्दम प्रजापतिले देवहूतिसँग भन्नुभयो, देवी मैले शर्त गरेको थिएँ छोराछोरी केही जे भए पनि जन्मिएपछि भजन गर्न जान्छु भनेर। अहिले त 9वटी छोरी जन्मिसकेछन्, 100 वर्ष बितिसकेछन्, अलि दिन मात्रै गृहस्थाश्रममा बसेर तपस्या गर्न जाउँला भनेको यत्रो समय बितिसकेछ। देवी मलाई आशीर्वाद देऊ, आज्ञा देऊ, म जान्छु तपस्या गर्न। अब देवहूति महारानी छाँगाबाट झरे जस्तै हुनुभयो। जानु हुन्न भने अमङ्गल हुने, जानु भने निष्ठुर, बस्नै पर्छ भने हुनेछ प्रभुता, जस्तो छ इच्छा गर। भन्दा मात विरक्ति भो झलकिने, निन्दा न त आदर, गर्छु दर्शन मात्रको प्रिय सखे, प्यारा निशा बासर। जानुहुन्न भने अमङ्गल हुने। अब तपस्या गर्न जान्छु भन्ने पतिलाई श्रीमती, श्री भनेकी लक्ष्मी र मती भनेको बुद्धि होइन, जहाँ लक्ष्मी र सरस्वतीको सङ्गम भएको छ त्यस्ताले धर्म कर्ममा पतिलाई रोक्नु भएन। अब जानुहोस् भनेर पनि भन्न सकिएन, अब मुखले बोल्न सक्नु भएन, आँखाले उत्तर दिए। आँखाबाट कसरी उत्तर आउँछ थाहा छ? आँखाबाट कसरी उत्तर आउँछ भन्दा आँसुका धारा बगेर। लिखन्त्यधोमुखी भूमिं पदानखमणि श्रिया उवाच ललितां वाचं निरुध्याश्रुकलां शनैः। आँखाबाट बरबर आँसुका धारा बग्दै थिए। भुइँमा माटामा कोतर्दै कोतर्दै, नङले माटो कोतर्दै कोतर्दै केही बोल्न सक्नु भएको थिएन, आँसुले उत्तर दिइरहेका थिए। कर्दम प्रजापति चकमन्न भएर बस्नुभयो। जाउँ भने जाउँ कि बसौँ, मनले उत्साह गर्यो वनमा जानका लागि भजन गर्न, भगवानको तपस्या गर्न जान मन लाग्यो। तर पत्नीले उत्तर केही दिनुभएको दिएकी छैनन्, के भन्ने होला के गर्ने होला। अब एकछिनपछि बल्ल बल्ल धैर्य धारण गर्दै आँसु पुछेर लामो सास फेर्दै फेर्दै पतितिर हेर्दै हेर्दै, स्वामी राजा, हजुर जस्ता ब्रह्मज्ञानीलाई प्राप्त गरेर पनि मैले आजसम्म बिउझने काम गरिन, बत्ती बाल्न सकिन, भित्र अन्धकारै छ। हजुर जस्ता ब्रह्मज्ञानीबाट ब्रह्मज्ञान प्राप्त गरेर मैले आत्मबोध गर्न पर्ने थियो। म को हुँ, मेरो स्वरूप के हो मैले थाहा पाउन पर्ने थियो, मैले केही पनि गर्न सकिनँ। सङ्गो यः संसृतेर्हेतु असत्सु विहितो धिया सैव साधु सुकृतो निसङ्गत्वाय कल्पते। आजका दिनसम्म इन्द्रियार्थे सुसज्जन्त्या, राम्रो राम्रो लाउने र मिठो मिठो खाने भन्दैमा जिन्दगी गएछ। प्रभु मैले सत्सङ्ग गरेर केही पनि बुझ्न पाएकी छैन। भनिन्छ सज्जनका साथमा सङ्गत गर्नाले के हुन्छ भन्दा मुक्तिको द्वार खुल्दछ। सएव साधु सुकृतो निसङ्गत्वाय कल्पते।
अरू व्यक्तिसँग, असत व्यक्तिसँग सङ्गत गर्यो भने संसारमा घरिघरि जन्मने मर्नेतिर गइन्छ। सज्जनसँग सङ्गत गर्यो भने मुक्तिको द्वार खोल्ने भइन्छ भनेको मैले आजसम्म मुक्तिको द्वार के हो थाहा नै पाइन। नेहयत कर्म धर्माय न विरागाय कल्पते न तीर्थ पद सेवायै जीवन अपि मृतो हि सः। नेहयत कर्म धर्माय, राम्रो शुभ कर्म गर्न सकिन, धर्म पनि गर्न सकिएन, वैराग्य आर्जन गर्न सकेन, तीर्थ पद सेवा भगवानका ज्ञानी सन्तहरूको पाउको सेवा पनि गर्न सकिएन। यसै गरी बाँच्यो भने त्यसलाई के भनेको छ भने जीवन अपि मृतो हि स, त्यो जिउँदै मर्याको मानिस हो। अरे जिउँदै मर्याको भनी नाम कसको, सत्सङ्ग नै नभइकन बित्दछ दिन जसको। बिना सत्सङ्ग जीवन बित्यो भने त्यो मरेको जिन्दगी भयो। हे प्रभु, म भगवानको मायाले मोहित भएर हजुर जस्ता मुक्तिदाता पतिलाई पाएर पनि मुक्तिको द्वार खोल्न सकिन, न मुमुक्षेय बन्धनात्, बन्धनबाट मुक्त भइन, के गरौँ? यति भनेको सुनेपछि कर्दम प्रजापतिले जल्यास सम्झिनुभयो, भगवानले म तिम्रो पुत्र भएर आउँछु भनेर आज्ञा भएको थियो। देवी, म अहिले जाँदिन, तिमीलाई पनि बाटो देखाएर मात्रै। हजुर कश्चित स्यान्मे विशोकाय त्वयि प्रव्रजिते वनम, हजुर तपस्या गर्न गएपछि म नारी जाति, यी नौ नौवटी छोरी कहाँ लगेर दोकान थाप्ने हो फेरि, होइन? नौवटी छोरीको विवाह गरेर हजुर तपस्या गर्न गएपछि कसैको मुख त हेरेर मैले बस्नु पर्ला। यी सबै प्रश्नको उत्तर एकैचोटि आयो। प्रभुले पुत्र भएर आउँछु भनेको सम्झिनुभयो। अब केही दिन बस्नुपर्ने रहेछ भनेर घरमा केही वर्ष अझै बस्नुहुन्छ नभन्दै समय पाएर कर्दम प्रजापतिको दिव्य त्यो भवनमा ब्रह्माजीले नौवटा प्रजापतिलाई लिएर आउनुभयो र नौवटा प्रजापतिको एकै लगनमा नौवटी छोरीसँग विवाह भयो। मरीचि नाम गरेका ऋषिलाई कला नाम गरेकी छोरी दिनुभयो। अनसुया नाम गरेकी छोरी अत्रि ऋषिलाई दिनुभयो। श्रद्धा नाम गरेकी छोरी अङ्गिरालाई दिनुभयो। पुलस्त्य नाम गरेका ऋषिलाई हविर्भुवि दिनुभयो। पुलहलाई गति दिनुभयो। त्यस्तै गरेर क्रतु नाम गरेका ऋषिलाई क्रिया नाम गरेकी छोरी विवाह गरेर दिनु कन्यादान गर्नुभयो। भृगु नाम गरेका ऋषिलाई ख्याति नाम गरेकी छोरी विवाह गरेर दिनुभयो। वशिष्ठलाई अरुन्धती नाम गरेकी छोरी विवाह गरेर दिनुभयो। अब अन्तिममा कान्छी छोरी श्रद्धा नाम गरेकी छोरी, यी शान्ति नाम गरेकी छोरी अथर्वण नाम गरेका ऋषिलाई विवाह गरेर दिएपछि एकै लगनमा एकैचोटि नौवटी छोरीको विवाह भएर ओ दुई कुरी दुई कुरी पार्दै पार्दै लिएर जानुभयो। समय पाएर के भयो भन्दा यथा समयमा भगवान पनि गर्भमा आइबक्स्यो। बोलो भक्तवत्सल भगवानको बोलो कपिल अवतार भगवानको यथा समयमा भगवान कपिलदेव प्रकट भइबक्स्यो।
जय। जय।
अब कपिलदेव भगवान कुरा बुझ्ने भइसकेपछि एक दिन 8 वर्षको कपिलदेव भगवानसँग कर्दम प्रजापतिले हात जोडेर भन्नुभयो, हे प्रभु, हे भगवान, म हजुरको शरणमा परेको छु। म हजुरको भजन गर्नको लागि, तपस्या गर्नको लागि वनतिर जान चाहन्छु। भगवान घरमा आएपछि वनमा जाने आवश्यक थियो त? ल भन्नुहोस्, कति कतिलाई यहाँ जिज्ञासा पनि हुन सक्छ। कपिलदेव भगवान स्वयं पूर्ण ब्रह्म परमात्मा पुत्र भएर आइसकेपछि अब कर्दम प्रजापति भगवान खोज्नको लागि वनमा जान लाग्नुभयो। हात जोडेर भन्नुहुन्छ, प्रभु म तपस्या गर्न परिव्रजते पदवीमा स्थितोऽहं चरिष्ये त्वां हृदि युञ्जन् विशोकः। किनभने यो घरमा बसेर प्रेम गर्ने भनेको आधिकारिक पुरुषहरूले घरैमा बस्ने गर्यो भने फेरि अरू सबै मानिसलाई पनि यस्तै बानी लाग्छ भनेर त्यागे नैके अमृतत्व मानसु, त्यागले नै अमृतत्वलाई प्राप्त गर्न सकिन्छ। यसो हुनाले हे प्रभु मलाई अनुमति दिनुहोस्, म भजन गर्न, हजुरको ध्यान गर्न म वनमा जान्छु भनेपछि भगवानले भनिबक्स्यो, कपिलदेव भगवानले भनिबक्स्यो, पिताजी हजुर अवश्य जानुहोस् वनमा, किनभने हजुर वनमा जानुहोस् र तपस्या गर्नुहोस्, तर वनतिर जाँदा घरतिर मुख, घरतिर जाँदा वनतिर मुख भनेको के हो भनेको वनचरो भन्थे पहिले पहिले गाउँ खाने कथामा।
र हजुरले पनि वनमा गएर फेरि मलाई छोराको रूपमा सम्झिनुभयो, अनि ती पहिली दिदीहरूलाई सम्झिनुभयो होइन, ती दिदी बहिनीहरूलाई सम्झिनुभयो, नाति नातिनालाई सम्झिनुभयो, तिनले खाए कि खाएनन् के गरे होलान् भनेर उतैतिर आसक्ति भयो भनेदेखि हजुरको डुङ्गा डुब्ला पिताजी। त्यसो हुनाले अब चुप्पचाप्प लागेर, चुप होइन चुप्प लागेर, बुढा बन्द गरेर, आँखा पनि बन्द, कान पनि बन्द, मन्द मन्दै हृदयमा मेरो दर्शन गर्दै कहीँ पनि आसक्ति नगर्दै गच्छ कामं मया पृष्ठो मयि सन्न्यस्त कर्मणा जित्वा सुदुर्जयं मृत्युं अमृतत्वाय मां भज। सुदुर्जयं मृत्युं, दुःखले मात्र जित्न सकिने भएको मृत्युलाई जित्नका लागि पिताजी वनमा गएर मलाई छोराको रूपमा होइन पूर्ण ब्रह्म परमात्माको रूपमा अनुभव गर्दै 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 म सबैका भित्र बसेको छु र सबै प्राणीहरू ममा मेरै सत्तामा अधीनमा आधारमा अडिएका छन् भन्ने सम्झेर यो विशोको भयमृच्छसि सारा शोकादिवो मोदते स्वर्गलोके, शोक चिन्ता सब कुरालाई छोडेर अब घरतिरको परिवारतिरको प्रेमतिरको सबै प्रसङ्गलाई बिर्सिएर चटक्कै अर्को रङ्ग, अर्को ढङ्ग, अर्को जीवन, अर्को बाँच्ने तरिकामा म पूर्ण ब्रह्म परमात्माको अनुभव गर्दै हजुर मुक्त हुनुहोस् भनेर आदेश दिनुभयो। आमाको बहानाले लोक कल्याण म गर्दै गर्दै आमालाई पनि उपदेश गर्नेछु। मात्र आध्यात्मिकीं विद्यां समनिं सर्वकर्मणां वितरिष्ये यया चासौ भयं चाति तरिष्यति। आमाको पनि उद्धार हुनेछ पिताजी, निश्चिन्त भएर अब यतातिर रतिभर मन नलगाइकन जानुहोस्, गएको गई गर्नुहोस्। यस्तो आदेश पाएपछि कपिलदेव भगवानको परिक्रमा गरेर कर्दम प्रजापति वनतिर जानुभयो। ए मैत्रेयजी, यस्तो आश्चर्य लाग्दो घटना कहीँ देख्न पाइँदैन। स्वयं पूर्ण ब्रह्मपुत्र बनेर आएका बेलामा पनि रतिभर आसक्ति नगरिकन वनैतिर जानुभयो। एवं समुदितस्तेन कपिलेन प्रजापति दक्षिणीकृत्य तं प्रीतो वनमेव जगाम ह, वनमेव जगाम ह। ह भनेको आश्चर्य लाग्दो, यस्तो आश्चर्य लाग्दो, यस्तो अनौठो कहीँ पनि देख्न सुन्न पाइँदैन। प्रदक्षिण कृत्य प्रदक्षिणा गरेर नमस्कार गरेर वनमा गएर के गर्नुभयो त भन्दा तपस्याका चारवटा स्तम्भ हुन्छन्। ती के हुन् भन्दा एउटा वाक संयम, सबैभन्दा पहिलो मान्छेले तपस्या गर्न पर्ने के हो? घरै बसेर पनि अनावश्यक कुरा नबोल्नु, बोल्नै परेको कुरा जति हो त्यति उत्तर दिनु, पतर पतर फतर फतर नगर्नु। अरे पहिलो तपस्या भनेको मौनम, वाक संयम, वाणीलाई संयममा राख्नु। व्रतं स आस्थितो मौनम आत्मैक शरणो मुनि निसङ्गो व्यचरत क्षोणीम अनग्नि अनिकेतन। मौन व्रत बसेर आत्मैक शरण भगवदेक रक्षक, भगवानलाई मात्रै रक्षक सम्झेर अरू मेरो को छ र भगवानकै भर, अरू मेरो को छ र हे प्रभु हजुर बाहेक मेरो रक्षा गर्ने यो दुनियाँमा कोही पनि छैन भनेर भगवानलाई मात्रै परम संरक्षक मानेर व्यचरत क्षोणीम, कहीँ आश्रम बनायो भने पनि त्यसको आसक्ति हुँदो रहेछ, कतै भत्किन्छ कि बिग्रिन्छ कि डढेलो लाग्छ कि माकुराले जालो लाउँछ कि के के हुन्छ भनेर ठुला ठुला आश्रम बनाउँदा पनि आसक्ति बढ्न सक्छ भनेर कहीँ पनि आश्रम बनाउनु भएन। अनिकेता बास स्थायी बनाउनु भएन। स्थायी बास भयो भनेदेखि अब त्यहाँ मुसाबाट रक्षा गर्नु पर्यो, बिरलाबाट रक्षा गर्नु पर्यो, काकेभ्यो दधि रक्षता भने चाहिँ गरी के केबाट रक्षा गर्नु पर्छ। त्यही भएर अनिकेता अनग्नि अनिकेतन, कहीँ एक ठाउँमा चुलो जलाएर पनि बस्नु भएन। भगवानका कृपाले अब आफै बुटामा पाकेको हलुवा तयार भएको, बुटैमा पाकेर तयार भएको हलुवा देख्नु भएको छ? केरा बुटामा आफै पाक्छ नि त, आगो लाउन पनि नपर्ने, अब चुलो लाउन पनि नपर्ने, आफै पाकेर तयार भएका जे जे वस्तु जुन दिशामा जाँदा जे वस्तु पाइन्छ त्यही वस्तुलाई लिएर आज त्यता जाँदा पाइएन भनेदेखि अर्को दिशा पूर्वतिर जाँदा, आज पूर्वतिर जानु पर्यो भनेर जङ्गलमा खोजी गर्न जाँदा भेटियो भेटियो, नभए दक्षिणतिर पश्चिमतिर नलाग्ने। फेरि आज भोकै बस भन्नुभएछ भगवानले भनेर चुप्पै चापै लागेर बस्ने। फेरि यसरी अनिकेता कहीँ थाई बास पनि नबनाइकन भोजनका लागि भकारी पनि छैन, भोक पनि छैन अरे। भगवानको कृपाले वनमा जे बन्ने फलहरू कन्दमूलहरू जे पाइन्छन् तिनीले गुजारा गर्दै गर्दै बस्नुभयो।
मन चाहिँ स्थिर रूपले भगवानमा लगाउँदै लगाउँदै मान्छेलाई दुःख दिने दुईटा कुरा रहेछन्। एउटा इच्छा, यो वस्तु मैले पाए हुन्थ्यो भनेको अर्कैले उडायो भने अनि त्यहाँनिर दुःख हुँदो रहेछ। मान्छेलाई दुःख दिने एउटा रहेछ इच्छा, अर्को रहेछ द्वेष। त्यो इच्छाबाटै द्वेषको जन्म हुन्छ हैन। इच्छाबाट जहाँ इच्छा आकांक्षा हुन्छ त्यहीँबाट आशा हुन्छ, त्यहीँबाट द्वेषले जन्म लिन्छ। यी दुईटै कुरा बन्द गरेर दुईटै कुरा बिर्को लगाएर बसेको हुनाले सर्वत्र समचेतसा भगवद भक्तियुक्तेन प्राप्ता भागवती गति। आत्मानं सर्वभूतेषु भगवन्तमवस्थितम् अपश्यत सर्वभूतानि भगवत्यपि चात्मनि। सबैका भित्र भगवान र सब भगवानका भित्र सबैलाई देखेर अब यो सबै, यो पनि रामको त्यो पनि रामको, सब भगवानको भनेर यस्तो बुझेर पूर्ण ब्रह्म परमात्माको अनुभव गर्दै ब्रह्मज्ञानी बनेका कर्दम प्रजापतिले जीवन मुक्त, मुक्ति भनेको अलि परतिर डाँडा परी गएर हुने होइन रहेछ। मुक्ति भनेको यहीँबाट प्रारम्भ हुने हो क्या। पहिले मन मुक्त हुन पर्यो होइन, विषयबाट मन मुक्त हुन पर्यो, आँखा मुक्त हुन पर्यो, कान मुक्त हुन पर्यो, नाक मुक्त हुन पर्यो, जिब्रो मुक्त हुन पर्यो। के के कुराबाट जिब्रोलाई मुक्ति दिलाउने हो दिलाउनु पर्यो। गर्दै गएपछि अन्तिममा सर्वमुक्ति, सबै प्रकारको मुक्ति जीवनबाटै मुक्त भएर भगवानको धाममा पुगेर सदा सर्वदा आनन्दको अनुभव गर्ने ठाउँमा कर्दम प्रजापति पुग्नुभयो भन्दै जाँदा 24 अध्याय सम्पन्न भयो। अगाडि अब पति नहुँदाखेरि अलि दिन ओइलाएर अनुहार चाउरी परे जस्तो भयो, ओइलाएर बस्नुभयो। पति नभएपछि कठैबाट यत्रो सम्पत्ति तपस्या गरेर जम्मा गरेर छोडेर जानुभयो। अलि दिन पछाडि फेरि मोटाउँदै जानुभयो, आमा झरिली हुँदै जानुभयो अरे। के भयो भन्दा सबैका घरमा त बसेकै छन्, बाँचेकै छन्, बुढा नभए पनि बुढी नभए पनि भन्दा अब मेरो पनि जिन्दगी जाला। आमा मक्ख अरे, पति नभए नि सम्पत्ति छँदैछ होइन, पति नभए पनि सम्पत्ति छँदैछ, पतिको नासो सन्तति छोरा पनि छँदैछन् घरैमा भनेर आमा छक्क परेर बसेको देखेर भगवानलाई दिक्क लाग्यो। ए आमा, तपाईँलाई वैराग्य कहिले आउला? एक दिन आमालाई वैराग्य आओस् भनेर कपिल देव भगवानले भनिबक्स्यो कि हे माता, मेरो पिता तपस्या गर्न जानुभयो, मलाई पनि आज्ञा दिनुहुन्छ कि त? किनभने यो जीवन केवल भोजन गर्नका लागि मात्रै होइन, परमात्माले दिएको भजन गर्नका लागि हो। त्यसो हुनाले मेरो आमा मलाई अनुमति दिनुहोस्, आज्ञा दिनुहोस्, आशीर्वाद दिनुहोस्, म भजन गर्न तपस्या गर्न जङ्गलतिर जान्छु भनेपछि अब पति पनि जानुभयो, छोरो पनि जाने, छोरी सबै गइसके, ज्वाइँले लाने, अब म चाहिँ बुढी कहाँ जाने भनेर आमालाई पुरै वैराग्य आयो। खिन्न निर्भिन्न नितराम भुवन असदिन्द्रिय तर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। हे प्रभो, पहिलो सम्बोधन आफ्नै छोरालाई प्रभो भनेर सम्बोधन गर्नुभयो होइन। घरमा नजाने कहाँबाट स्वर्गबाट आएका को हुन्, नर्कबाट आएका हुन्, को कहाँबाट आएका हुन् थाहा हुँदैन। र आज सम्बन्ध भयो भन्दैमा आज आमा बिउजिनु भयो, थाहा पाउनुभयो मेरो छोरो भए पनि प्रभु हजुर भगवान हुनुहुन्छ, मैले थाहा पाएँ, मेरो प्रभु मलाई रक्षा गर्नुहोस्, मलाई शिक्षा दिनुहोस्, मलाई ज्ञान दिनुहोस्। यो तेरो र मेरो भन्ने जो ममताको वृक्ष छ नि, ठुलो झाँगिएको वृक्ष, यो वृक्षलाई काट्ने बञ्चरो हजुरले दिनु पर्यो, हजुर बञ्चरो भइदिनु पर्यो। तम त्वागताहं शरणं शरण्यं सभृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सत् धर्मविदां वरिष्ठं, नमामि सत् धर्मविदां वरिष्ठं। तम त्वागताहं शरणं, हे प्रभु म हजुरको शरणमा आएकी छु, यो ममताको वृक्षलाई काट्ने बञ्चरो हजुर भइदिनु पर्यो। भगवान भनिबक्सिन्छ, आमा बञ्चरो त म बनाउला, तर चलाउन त हजुरले पर्छ। बञ्चरोलाई लगेर रुखको फेदमा राखेर रुख ढल्छ भन्नुहोस्, ढल्छ कि ढल्दैन भन्दाखेरि ढल्दैन अरे। जबसम्म बञ्चरोलाई उध्याएर सध्याएर, सध्याउने हो कि उध्याउने हो अरे, साथ लगाएर उद्याएर एकदम तीखो धार भएको छुरा जस्तो धार बनाए भएको पारेर अनि ठ्याङ ठ्याङ पारेर हानिँदैन नि, तबसम्म रुख ढल्दैन। ए आमा, यो रुखलाई ढाल्नका लागि, ममताको रुखलाई ढाल्नका लागि बन्चरो त म भइदिउँला, तर चलाउन तपाईँ आफैले पर्छ। आरो लगेर बन्चरो लगेर रुखको फेदामा राखेर मात्रै रुखको जरो काटिँदैन। योगाध्यात्मिक पुंसां मतो नि श्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। यो जुन ममताको वृक्ष, यो नाता पाता गोता जति जति पनि संसारमा सम्बन्धीहरू छन् नि, यो सम्बन्धबाट के हुन्छ भन्दाखेरि दुईटा फल लाग्छन् हैन। सम्बन्धीबाट के हुन्छ भन्दा दुईटा फल लाग्छन्। एकजनाले मलाई बन्दीपुरमा कसैले सुनाउनु भएको थियो क्या, सम्धि आए एक गुण, नआए दुई गुण भन्नुभएको थियो। त्यो के भनेको होला भनेको आएदेखि एक गुण भनेको अब गफ गर्न पाइयो, टाइम बिताइनु भइयो। अब नआएदेखि सरासर काम गर्न पाइयो हैन, अनि चिया पकाउने पनि टाइम बचत भयो अरे, काम गर्ने मान्छेका त्यस्ता कुरा हुँदो रहेछन् हैन। त्यो संसारमा जति व्यक्ति लौकिक व्यक्तिसँग नातो गाँसिएको हुन्छ त्यति नै के हुन्छ भन्दाखेरि सुख पनि मिल्छ, दुःख पनि मिल्छ होइन। जति रामायणमा, वाल्मीकि रामायणमा भगवान श्रीरामले लक्ष्मणसँग भन्नुभएको छ, यावन्तो कुरुते देही सम्बन्धान मनसि स्थितान तावन्तोस्य निखन्यन्ते हृदये शोक सङ्कवः। एउटा व्यक्तिसँग मित लगाउँदा के हुन्छ? मित लगाउँदाखेरि सुख पनि जोडिन्छ, दुःख पनि जोडिन्छ। हो कि होइन? होइन भने होइन भन्नु होला, हो भने हो भन्नु होला होइन। जति व्यक्ति भनौँ एउटाको घुँडो दुख्छ, अर्काको त्यही घुँडो दुखाइले मुटु दुख्छ फेरि, हो कि होइन? हो कि? आफ्ना व्यक्ति जति जतिको घुँडो ठोकिए पनि टाउको ठोकिए पनि एउटाको टाउको दुख्छ, अर्काको मुटु दुख्छ, अर्काको गोडा दुख्छ, अर्काको मुटु दुख्छ। यो रहेछ संसारमा जति व्यक्तिसँग नातो घाँसिन्छ नि, जो जति ममताको वृक्ष झाँगिँदै गएको छ त्यति दुःख र सुख रूपी फल लागिरहन्छन्। सुख चाहिँ थोरै थोरै, दुःख धेरै भएको यो संसारको वृक्षलाई काट्ने हो भने आमा यस्तो ज्ञान रूपी तलवार म हजुरलाई बताउँछु, जुन उपदेश मैले पहिले पनि गरेको थिएँ। तमिमं ते प्रवक्ष्यामि यमवोचं पुराणगे ऋषीणां श्रोतु कामानां योगं सर्वाङ्ग नैपुणम्। ऋषीणां श्रोतु कामानां, सुन्ने रहर भएका ऋषिहरूलाई पहिले पनि जुन योगको उपदेश मैले गरेको थिएँ आमा, गीताको चतुर्थ अध्यायमा भगवान श्रीकृष्णले अर्जुनसँग त्यस्तै गफ गरेको सुन्दा अर्जुनले भन्नुभयो, कृष्ण यो कति फुर्ती लगाएको, हजुर र म त सँगसँगैका उमेरका छौँ होइन। भगवान श्रीकृष्णले भन्नुभयो, इमं विवस्वते योगं प्रोक्तवान् अहमव्ययं विवस्वान् मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत्। यो गीताको उपदेश मैले पहिले पनि गरेको छु। कसलाई भन्दाखेरि इमं विवस्वते योगं प्रोक्तवान् अहं, मैले विवस्वान नाम गरेका सूर्यलाई यो गीताको उपदेश दिएको थिएँ भन्दा कृष्ण तपाईँ र म बराबर उमेरका छौँ, तपाईँले कहिले चाहिँ गएर विवस्वान सूर्यलाई उपदेश दिनुभयो भन्दाखेरि अनि भगवान भन्नुहुन्छ कि अर्जुन तिम्रा पनि जन्म धेरै बिते, मेरा पनि जन्म धेरै बिते, मेरा जन्म र मेरा कर्म सबै मलाई थाहा छ, तर तिमीलाई तिम्रो आफ्नो पूर्वजन्मको पनि थाहा छैन, पूर्वजन्मको थाहा छैन भन्दाखेरि यी मानिसहरू, यी ब्राह्मणहरूले, यी गुरु पुरोहितहरूले मान्छेलाई अन्धकारमा राखेर सबलाई शोषण गर्नका लागि बनाएको कहाँको पूर्वजन्म हुनु भनेर भारतमा एउटी शक्तिशाली प्रधानमन्त्रीले स्वामी धर्म सम्राट स्वामी करपात्रीसँग भनेकी थिइन्। हरिद्वारमा भाषण गर्दा गर्दै यो सब नर्क जानुपर्छ, स्वर्ग जान पाइन्छ भनेर मान्छेलाई ललिपप देखाएको त यो सबै झुटा कुरा हो। कोही स्वर्ग जाँदैन, कोही नर्क जाँदैन, कोही कसैको पूर्वजन्म हुँदै हुँदैन, कोही जन्मेर मरेर फर्केर आउँदै आउँदैन भनिन्छन्। अनि धर्म सम्राट करपात्री स्वामी महाराजले माइक हातबाट माइक खोसेर भन्नुभयो, अनि तिम्रो पूर्वजन्मको कुरा भनिदिउँ, मलाई थाहा छ भन्नुभएछ। के छ लौ भन्नुहोस् त भन्दाखेरि भनौँ, तिम्रो पूर्वजन्मको पति त्यहाँ कनखलको नजिकै गधा भएर जन्मिया छ, जान्छौ भेट्न भनेको। अनि चुप्प चाप्प, अब कहाँ बोल्ने हो त। हेर्नुहोस्, मान्छेको पहिली जन्मको कुरा थाहा पाउने हो, अर्को जन्मको थाहा पाउने हो, कहिले मरिन्छ थाहा पाउने हो भने यो संसार यति रमाइलो हुने थिएन। त्यही भएर भगवान्ले यो फ्युज नजिकै अलिक ठुलो भोल्टेज आएछ भने फ्युज अफ हुने बनाइदिनु भएको छ क्या। भगवान्ले सबैलाई अड्कलेर मात्रै पावर दिनुभएको छ।
र त्यही कुरा भन्नुहुन्छ अर्जुन, मैले पनि धेरै जन्म लिएँ, अवतार लिएँ, तिमीले पनि जन्म धेरै लियौ, तिम्रा जन्म तिमीले जान्दैनौ, मैले तिम्रा पनि जान्दछु, हिसाब राखेको छु, मेरा पनि जान्दछु, सबै कुरा थाहा छ मलाई। बहुनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परं तप। त्यो गीतामा बताए अनुसार इमं विवस्वते योगम, यो ज्ञान मैले विवस्वान नाम गरेका सूर्यलाई उपदेश गरेको थिएँ। विवस्वान नाम गरेका सूर्यले मनुलाई बताउनु भयो, मनुले इक्ष्वाकुलाई उपदेश गर्नुभयो, इक्ष्वाकुले पृथ्वीमा पहिलोचोटि गीताको उपदेश गर्नुभएको थियो र आज मैले दोस्रो पटक उपदेश गर्दैछु भनेर भगवान श्रीकृष्णले अर्जुनलाई सुनाए अनुसार यहाँ पनि कपिल देव भगवान भनिबक्सिन्छ, आमा पहिले बताएको ज्ञान आज म तपाईँलाई सुनाउँदैछु। एउटा चाबी छ, हेर्नुहोस् है, यो मनलाई तह लगाउनका लागि चित्तरूपी चाबी हुन्छ नि, एउटा ताला हुन्छ, फर्निचरमा आजभोलि जोडिन्छ नि, एकातिर त्यो चाबी एकातिर घुमायो भने बन्द हुन्छ, अर्कातिर घुमायो भने खुल्दछ। यो मन पनि विषयतिर लगायो भने बन्धन बढ्दै बढ्दै जान्छ, विष्णुतिर लगायो भने विष्णु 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 लगायो भने के हुन्छ, खुल्दै खुल्दै जान्छ क्या। कता लगाउने हो तिमी आफै जान, आमा हजुरले आफैले जान्नुहोस्। त्यो भगवानमा मन लगाउनको लागि के गर्नुपर्छ भन्दा पहिले साधु सन्त सङ्गतमा लगाउनुपर्छ। प्रथम भगति सज्जन करिसङ्ग, दूसरी भगति मम कथा प्रसङ्ग। पहिलो भक्ति भनेको सज्जनको सङ्गत हो। सज्जनको सङ्गत गर्दै गयो भने के हुन्छ, दुर्जनको सङ्गत छुट्दै जान्छ। एउटा झोलामा दुईटा चिज एकैचोटि अडिँदैनन्। सज्जनको सङ्गत गर्दै सत्सङ्ग गर्दै गएपछि सत्सङ्गका दुई थरी अर्थ हुन्छ, सताम सङ्ग सत्सङ्ग, सज्जनहरूको सङ्गत सत्सङ्ग हो, र अर्को सती परमात्मनि सङ्ग सत्सङ्ग। सती भनेको परमात्मा होइन, सती परमात्मनि सङ्ग भनेको प्रीति, भगवानमा भक्ति बढ्दै गएपछि अरूमा भएको आसक्ति बिस्तारै बिस्तारै आफै घट्दै जान्छ कि। अब यति बेर घर भए नाति खेलाएर बसिन्थ्यो कि, अस्ट्रेलिया गएका छन् छोरा बुहारी, अहिले यहाँ आएर बस्दाखेरि छुटेको छ नि त यति बेरको लागि त। त्यसो हुनाले सत्सङ्गले कुसङ्ग छुटाउँदै छुटाउँदै लैजान्छ आमा। त्यसो हुनाले सज्जनको सङ्गत गर्दै जानु। अब सज्जन सङ्गत गर्नु त भन्नुभयो प्रभु हजुरले सज्जनको सङ्गत त गर्नु भन्नुभयो, तर सज्जन भनेर कसरी चिन्ने? पहेँला कपडा लगाएका सज्जन हुन् कि सेतै सेता कपडा लगाएका कपडाले सज्जन हुन्छ? होइन, व्यवहारले। त्यो सज्जन बन्नको लागि फर्मुला बताउनुहुन्छ, बडो ध्यान दिएर सुन्नुहोला। सज्जन बन्ने कसरी हो? जति दुःख परे पनि आफ्नो दुःख पचाउन कोसिस गर्नु, यो सज्जनको पहिलो खुड्किलो हो। दुःख पर्ने बित्तिकै ए दिदी ए बहिनी भनेर कहिले भेटेर अब अर्कासित गएर पोख्न मात्रै बेर हुन्छ क्या हामीलाई। आफ्नो दुःख पचाउन कोसिस गर्नु है। सज्जन बन्ने भनेको लामो टुपी राखेर मात्रै भनेको सज्जन हुने पनि होइन रहेछ, सेतो धोती लम्बा लम्बा लगाएर पनि होइन रहेछ। सज्जनताको परिभाषा के हो भने तितिक्षवः, आफ्नो दुःख भित्रभित्रै पचाउन कोसिस गर्ने, अनि कारुणिका अर्काको दुःखलाई हटाउन कोसिस गर्ने। सुहृदः सर्वदेहिनाम, सबै प्राणीहरूको भित्र भगवान हुनुहुन्छ भनेर सबैको हित चिन्तन गर्ने। सर्वे भवन्तु सुखिनः, यो मन्त्र पढ्ने मात्रै नभएर भावना पनि त्यस्तो बनोस्। सज्जनताको परिभाषा त्यही हो कि यसरी सुहृद सर्वदेहिनाम अजात शत्रवः शान्ता, कसैलाई पनि शत्रु नसम्झने। कसैले गाली गर्यो भने पनि मेरो पूर्वजन्मको कमाई थियो, प्रारब्ध थियो, कर्मदण्ड थियो, र कसैले पिटाइ गर्यो भने पनि त्यसलाई थप्पर लगाउन नजानु। भारतमा एउटा महात्मा हुनुहुन्थ्यो अरे, एउटा कुन चाहिँले गालामा आएर थप्पर लगाउँदाखेरि यो चाहिँ गालो खाली रह्यो भन्नुहुन्थ्यो कि होइन। यतापट्टि पनि पिटा भन्दा त्यो पिट्नेवाला मान्छे पनि त दिमाग भएको रहेछ भने त सोध्छ नि त, कस्तो खालको व्यक्ति मलाई कुट्न पर्ने, तर फेरि अर्को यो गालोमा पनि कुटा भन्न आउँछ भनेर। त्यसो हुनाले के गर्नुपर्छ भन्दा सहन कोसिस गर्ने, कसैलाई शत्रु नसम्झने। अजात शत्रवः शान्त, शान्त स्वभाव भएका, साधवः साधु, साधुत्व नै जसको गहना छ, यस्ता सन्तहरू जसले म परमात्मामा अनन्य भावनाले भक्ति गर्दै गर्दै मय्यनन्येन भावेन भक्तिं कुर्वन्ति ये दृढां मत्कृते त्यक्त कर्माण त्यक्त स्वजन बान्धवाः। मयि अनन्येन भावेन, ममा अनन्य भावनाले भक्ति गर्ने, र मेरा निमित्त त्यक्त कर्माण लौकिक कर्महरूलाई पनि त्यागेका। मेरा निमित्त त्याग्ने भनेको के हो भने नधन त्यागेर त्यागी हुन्छ, नजन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही नै हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। मैले गरेँ मेराको रक्षा मैले गर्ने हो भन्ने पहिले त मेरा भन्ने नै त्यो मेरा भन्ने अहम, म कसैको पनि होइन र मेरा कोही पनि छैनन्। न हुँ म कसैको न कोही छ मेरो, नयन बन्द गर्छु दुनियाँ अँधेरो। वास्तवमा मेरो पनि मेरो कोही छैन यो दुनियाँमा, भए भगवान हुनुहुन्छ। भगवान भागवत आचार्य बाहेक अरू सबै कर्मको फल भोग्नका लागि आएका हुन्। कोही छैन पराई यो जगतमा, कोही छैन आफ्नो यहाँ, बाटाको बटुवा जसै जगतका यात्री सबै नै यहाँ। कोही छैन पराई यो जगतमा, कोही छैन आफ्नो यहाँ, बाटाको बटुवा जसै जगतका यात्री सबै नै यहाँ। यो जानिकन प्रेम गर्नु सबले, जसमा जति काम छ, यो संसार भवाब्धि पार गर्ने एउटा प्रभु नाम छ। भगवानको नाम बाहेक अरू कोही सहारा हुँदैन। एकमात्र प्रभु मेरो भगवान, म भगवानको हुँ। यो भावलाई मनमा राखेर कसैसँग पनि विरोध नगर्ने। मेरा कथा भनेको भगवान कपिल देव भन्दै हुनुहुन्छ, आमा मदाश्रया कथा मृष्टा, मत सम्बन्धी मेरा मिठा मिठा कथालाई सुन्ने, पाएसम्म सुन्ने, हिजै त सुनेको हो नि भनेर अब भोलि चाहिँ अन्तैतिर जान पर्ला नभन्ने अरे। आज पनि सुन्ने, भोलि पनि सुन्ने, जहाँ पाइन्छ सुन्ने कुरामा शून्य नभन्ने, सुन्ने कुरामा शून्य, शून्य भने बुझ्नुभयो नि, शून्य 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 जिरो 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 कहिल्यै नभन्ने, पाएसम्म सुनिरहने। मदाश्रया कथा मृष्टा, मृष्टा भनेको आफू पनि शुद्ध, भगवानका कथा सुन्दै पवित्र छन् अनि जीवनलाई पनि पवित्र पार्ने। भागीरथी गङ्गाजीले पुराना पापलाई नाश गर्नुहुन्छ, तर भागीरथ भागवती कथाले के गर्छन् भन्दा नयाँ पापलाई आउन दिँदैनन्, बिर्को लगाएर पुरा बाँध बाँधेर राख्दछन्। त्यसो हुनाले कथा सुन्ने सधैँभरि सुनिरहने, यसरी मिठा मिठा कथाहरू सुन्ने, सुन्न पाइएन भने भन्ने, यसरी बस्यो भने तिनलाई कहिल्यै पनि तीन प्रकारका पाप ताप सन्तापको रापले छुन पनि सक्दैन। यस्ता सन्तहरूको साथमा सङ्गत हुँदै जाओस् भनेर ये आमा प्रार्थना गर्नुपर्दछ। तयते साधव साध्वी सर्वसङ्ग विवर्जिताः सङ्गस्ते स्वधते प्रार्थ्य सङ्गदोष हराहिते। सङ्गदोष हराहिते, दुसङ्गको दोषलाई नाश गर्ने को हुन् भन्दा सत्सङ्ग। हिरा राख्ने हिरैमा काटेर राखे, हिरा काट्ने हिरैमा राखेर भने चाहिँ अब दुसङ्गको दोषलाई सत्सङ्गले नाश गर्छ। सत्सङ्गबाट हुने फाइदा के के हुन् बोलो भक्तवत्सल भगवानको। सत्सङ्गबाट हुने फाइदा के के हो? सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत् कर्ण रसायना कथा तज्जोषणादा स्वपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। सताम प्रसङ्गात, सज्जनहरूको सङ्गत गर्नाले पहिलो नम्बरमा भगवानको विषयमा अलिअलि केही धुरमुर धुरमुर रहेको भएदेखि छर्लङ्ग हुन्छ। बुझ्नुभयो नि? भगवान दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। प्रभुको दयाले हामीहरूले यो जीवन पाएका छौँ, हामीहरूले यो सुन्दर जीवन पाएका छौँ भनेर भगवानका प्रति पहिली श्रद्धा बुद्धि जन्म लिन्छ। सत्सङ्गबाट पहिली श्रद्धाले जन्म लिन्छन्। जब श्रद्धा बढ्दै बढ्दै रतिको रूपमा परिणत हुन्छन् अनि रति नै प्रीतिको रूपमा परिणत भएपछि तिनै प्रीति नै जब भक्ति बन्दछिन्, भक्ति तन्नेरी भएपछि भक्तिका दुई भाइ छोरा जन्मिन्छन्। बोलो भक्तवत्सल भगवानको अब भक्तिका दुई भाइ छोरा भनेका के हुन् भन्नुहोला?
जय।
भक्तिका दुई भाइ छोरा भनेका एउटा ज्ञान, अर्का वैराग्य। ज्ञान र वैराग्य भक्तिका छोरा। यसरी अब जब तन्नेरी युवती भएकी माता भक्तिले दुई भाइ छोरा ज्ञान र वैराग्यलाई जन्म दिनुहुन्छ। ज्ञान भनेको के हो? ज्ञान भनेको स्वरूपको पहिचान, म को हुँ, र कहाँबाट रहेछ यहाँको, थाहा पाउनु पर्छ सबले कहाँ जान लागो। आत्मा हुँ नर नाम हो जगतमा, सत्कर्मका खातिर आएथे हरिभक्ति गर्न नसकी व्यर्थै भुले आखिर। जन्मेका जति छन् अजम्बर कुनै छैनन् बुझेथे तर जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। बोलो भक्तवत्सल भगवानको। ज्ञान भनेको के हो? स्वस्वरूप ज्ञान, आफ्ना स्वरूपको पहिचान, स्वस्वरूपको ज्ञान, परस्वरूपको ज्ञान, अनि उपाय स्वरूपको ज्ञान, अनि विरोधी स्वरूपको ज्ञान र फलस्वरूपको ज्ञान, अर्थ पञ्चकको ज्ञान गर्नु नै के हो? अर्थ पञ्चकको ज्ञान गर्नु नै ज्ञान हो। पाँचवटा पाँच प्रकारका अर्थ, एक एकमा पाँच पाँचवटा हुन्छन् है। एक एकमा पाँच पाँच हुँदा कति भयो? 25वटा कुरा चाहिँ जीवनमा जान्नु कमसेकम। कबाट लिएर मसम्मका कुरा बुझ्दै बुझ्दै जानु होइन। यहाँ पनि त्यहाँ पनि 25 अक्षर छन् होइन। क 1 ख 2 ग 3 घ 4 गर्दै गर्दै म भन्ने ठाउँमा पुग्दाखेरि 25 नम्बर आउँछ। 25औं नम्बर आत्माको हो। त्यो 25औं नम्बरमा पुग्दा अनि बाँकी रहेका 25वटा कुरा जानियो भने अर्थ पञ्चकको ज्ञान हुन्छ। यसरी अर्थ पञ्चकको राम्रो प्रकारले ज्ञान भयो, बोध भयो भने बल्ल स्वरूपको ज्ञान भयो। वैराग्य भनेको के हो भने घर कसका हुँदैनन्, परिवार कसका हुँदैनन्, सम्पत्ति कसको हुँदैन, सन्तान कसका हुँदैनन् र तर भएका चिजमा गोलमोल भएर बस्नु हुँदैन, अलमल भएर बस्न हुँदैन भनेर वैराग्य धारण गर्नु, त्यही हो वैराग्य भनेको। भक्त्या पुमान जात विराग इन्द्रियात दृष्ट श्रुतान मदे रचनानुचिन्तया चित्तस्य यतो ग्रहणे योगयुक्तो यतिष्यते ऋजुभिर्योगमार्गैः। सजिलैसँग यतिष्यते ऋजुभिः सरलै योगमार्गैः, सरल योगमार्गद्वारा भगवानलाई प्राप्त गर्न सकिने, यो भक्ति प्राप्त हुने, ज्ञान प्राप्त हुने, वैराग्य प्राप्त हुने, यो सबै प्राप्त हुने कहाँबाट हो भन्दा सत्सङ्गबाट हो। अब सत्सङ्ग चाहिँ गर्नुपर्छ आमा। मैले हजुरलाई यो हो चित्त भगवानमा लगाउने उपाय बताएँ। अहिलेसम्म के बताएँ यो भन्दा मन भगवानमा कसरी लाग्दछ, मन भगवानमा लाग्नको लागि सन्त भगवानसँग जोडिनुपर्छ। दृष्टान्त बताइन्छ जसरी तरुल कहाँ फल्छ रे? बोलो भक्तवत्सल भगवानको कथा सुन्न बसेको भए उत्तर बताउनु होला, नभए दक्षिण बताउनु होला।
जय।
बुझ्नुभयो? तरुल कहाँ फल्छ? तरुल तल फल्छ कि माथि फल्छ अरे? खै भनेको तल फल्छ कि माथि फल्छ भन्दा तरुल माथि पनि फल्छ, तल पनि फल्छ। तर तरुल फल्नलाई के गर्नुपर्छ भन्दा ठुलो थाक्रो ठुलो रुखमा लगेर तरुलको झाल लगाइदिनु पर्ने हुन्छ। ठुलो रुखमा जति झाँगिन्छ माथि गएर त्यति नै तल पनि फल्छ, माथि पनि तर्ल्याङ तुर्लुङ तरुलहरू फल्दछन् होइन। तर तरुलको फल भनेको माथिको होइन, तलको चाहिँ हो क्या। तरुलको फल भनेको जमिनमा जुन फल्छ नि, जमिनमा राम्रो तरुल फल्नका लागि ठुलो रुखमा लाउनु पर्छ। तर त्यो ठुलो रुखमा लगाउनका लागि के छ त उपाय? ठुलो रुखमा लगाउने उपाय के छ भन्नुहोस्? ठुलो रुखमा लगाउने उपाय के छ भन्दाखेरि थाक्रो अथवा झिक्रो लगाउनु पर्छ। जसरी थाक्रो अथवा झिक्रो लगाएपछि त्यो त्यहाँ यसो घुमाएर छोडिदिएपछि भुइँमा तर्ल्याङ तुर्लुङ गरेको तरुलको झाल अब थाक्रोमा लगाइदिएपछि जसरी माथि रुखमा गएर झाँगिन्छ अनि जति झाँगिन्छ त्यति फल्छ। त्यस्तै यो प्रेम भक्ति रूपी तरुल फल्नका लागि पनि के गर्नुपर्छ भन्दा ठुलो रुख भनेको भगवान। अब सिधै ठुलो रुखमा तरुल जान सक्दैन, त्यहाँ सानो एउटा झिक्रो थाक्रो चाहिन्छ। त्यो एउटा झिक्रो थाक्रो चाहिन्छ र त्यसको माध्यमले मात्रै जसरी तरुल माथि पुग्दछ त्यस्तै गरेर यो झिक्रो भनेको सत्सङ्ग गर्ने सत् गराउने गुरुहरू आचार्यहरू, त्यहाँबाट भगवानसम्म पुग्न सकिन्छ। बोलो भक्तवत्सल भगवानको
जय।
योगेन मय्यर्पितया च भक्त्या मां प्रत्यगात्मानमिहा वरुन्धे। योगेन मय्यर्पितया च भक्त्या, सजिलैसँग असेवयायम प्रकृतिर्गुणानाम, प्रकृतिका गुणहरूको सेवन नगरेर, ज्ञान र वैराग्यले बढ्दै गरेको भक्तिद्वारा सजिलैसँग सबैका भित्र बसेका प्रभु परमात्मालाई हृदयमा देख्न दर्शन गर्न सकिन्छ। अब माता देवहुतीले सोध्नुहुन्छ, हे प्रभु, हजुरले भक्तिको कुरा गरिबक्स्यो, यो भक्ति हामी जस्ता नारी जाति स्त्री जातिले पनि गर्न सक्छौँ त? हामी जस्ता नारी यो सा भवदनुग्रहात् सकिन्छ कि सकिन्न भन्दा आमा दुई थरी भक्ति छ। एउटा भक्ति भनेको साधन भक्ति। साधन भक्ति गर्नका लागि के चाहिन्छ? साधन भक्ति गर्नका लागि त्यस्तै साधनहरू आवश्यक हुन्छ। वर्ण धर्म, आश्रम धर्म, दुनियाँभरिका नियम छन्। यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान अनि समाधि। तर फलभक्ति गर्नका लागि केही चाहिँदैन अरे, जुनसुकै जातिमा जन्मेको भए पनि हुन्छ। निनो जात्या वा वृषम कुशलैर्वा स्वचरितैः, निनो जात्या वा जुनसुकै निम्न कोटिको जातिमा जन्मेको व्यक्ति भए पनि, निम्न होस् कि उच्च होस्, भगवानको भक्तिमा त्यसको कुनै भ्यालु रहँदैन। जुनसुकै जातिमा जन्मेको भए पनि प्रेमले भगवानलाई सम्झिने, दुई थोपा आँसु प्रभुका चरणमा अर्पण गर्ने। आमा वास्तवमा यहाँ भगवानले सँगसँगै दुईटै फल भक्ति र साधन भक्ति दुईटै बताइबक्सिएको छ कि देवानां गुणलिङ्गानां आनुश्रविक कर्मणां, गुणलिङ्गानां देवानां वैदिक कर्म गर्ने भएका कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरूको स्वाभाविक वृत्ति भगवानमा लाग्नु नै वास्तविक भक्ति हो। यस्तो भक्ति प्राप्त कसैलाई भयो भनेदेखि त्यस्ता भक्तहरूले आमा मैले दिँदै गरेको मुक्तिको पनि अभिलाषा गर्दैनन्। नैकात्मता मे स्पृहयन्ति केचिन् मत्पाद सेवा विरता मदीया येन्योन्यतो भागवता प्रसज्य सभा जयन्ते मम पौरुषाणि। नैकात्मताम एकात्मताम सायुज्य मुक्तिमपि न स्पृहयन्ति। मेरो सेवामा जब जसको मन लाग्दछ नि, यो भगवानको भक्तिको नशा लागिसक्यो भने, भगवानको कथामा रस लाग्यो भने, जसरी यहाँ तातो भएको पनि थाहा नपाई छटपटी नगरिकन बसेर सुनिरहनु भएको छ नि, त्यो भगवानको सेवामा मन लाग्यो भने बाहिरका अरू सबै कुरा बिर्सिँदै बिर्सिँदै जाइन्छ। मत्पाद सेवा विरता मदिया, अब मेरै चर्चा गरेर येन्योन्यतो भागवता प्रसज्य, परस्परमा एकले अर्कालाई सम्झाउने, एकले अर्कालाई बुझाउने, कसैले पनि अभिमान नगर्ने, होइन मभन्दा जान्ने कोही छैन भन्ने होइन अरे कि यो त भगवानका कृपाले, गुरु कृपाले प्राप्त भएको कुरा साटेको मात्रै हो। यो अलिअलि ढाँटे ढुटे गरेर सदा आचार्यको कृपाले पाएको कुरा यहाँ अलिअलि छिटा छरेको मात्रै हो। म चाहिँ व्रत जान्ने भने यस्तो अभिमान ज्ञानीहरूमा हुनु हुँदैन र हुँदैन पनि। परस्परमा एकले अर्कालाई सम्झाउने, जानेको कुरा जानेकै व्यक्तिलाई पनि भन्दाखेरि अझै आनन्द आउँछ अरे क्या। कथा सुनिराखेका व्यक्तिले सुन्ने हो कि नसुनेकाले सुन्ने हो अरे? के गर्ने आनन्द भा भन्नु त? सुनेकाले पनि, हिजो पनि सुनेको, अस्ति पनि सुनेको, पोहोर पनि सुनेको, उन परार पनि सुनेको, सुनेकाले नै सुन्ने हो होइन, खाएकाले नै थाहा पाउने हो रस। र यो कथाको रस लाग्यो भने, कथाको नशा लाग्यो भने के हुन्छ त भन्दाखेरि त्यही सुनिरहँदा झनै आनन्द आउँछ क्या, जति सुन्यो त्यति आनन्द आउँछ। त्यही भगवान भन्दै हुनुहुन्छ आमा, यसरी पश्यन्ति ते मे रुचिराण्यं वसन्त, पश्यन्ति ते मे सन्तः, पश्यन्ति सन्तहरूले मेरा सुन्दर सुन्दर रूपहरूलाई चर्चा गर्नुहुन्छ अरे, कुरा गर्नुहुन्छ क्या। भगवान कस्तो हुनुहुन्छ भन्दा यस्तो हुनुहुन्छ भनेर प्रभुका एक एक रूप अवयव सौन्दर्यको वर्णन गर्दै गर्दै लामा लामा ठुला ठुला सुन्दर भगवानका नेत्र, यस्ता भगवानका घुम्रिएको बाल तिम्रो श्यामलो मुहार भनेर उसको चर्चा गर्दै, मुकुटको चर्चा गर्दै गर्दै, त्यो रूप सौन्दर्यको वर्णन गर्दै गर्दै, अनि नामको महिमा गर्दै वर्णन गर्दै गर्दै, गुणको चर्चा गर्दै, भगवान यस्तो दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, सौशील्यको सागर हुनुहुन्छ, एक एक कुरा व्याख्यान गर्दै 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 गएर त्यो कुरा गर्दै गएपछि त्यस्तै बनिन्छ अरे क्या। जस्तो कुरा गर्यो, जस्तो कमलकुटीलाई लगेर कमलकुटीले माकुरोलाई लैजान्छ अनि माकुरोलाई गुँडमा लगेर राख्छ, त्यो माटाले बनाएको हुन्छ अथवा कहीँ काठ प्वाल पारेर त्यहाँ सानो ओडार बनाएको हुन्छ र त्यहाँ लगेर कमलकुटीले माकुरालाई हाल्छ भित्र, अनि त्यहाँ बाहिर बसेर भुइँ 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 गरिरहन्छ। गर्दा गर्दै गर्दा गर्दै त्यो कमलकुटीको कुरा सुन्दा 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 माकुरो पनि कमलकुटी बन्छ क्या, अन्डाकारमा परिणत भएर नमरिकन चोला नबदलिकन एकचोटि मरेर फेरि आमाको गर्भमा परेर होइन, त्यत्तिकै त्यही अन्डाबाट नै कमलकुटी माकुराबाट बने जस्तै भगवानको कथा सुन्दै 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 जति बेला यो शरीर बदलिएला अनि भगवानको वैकुण्ठमा गएर तेनात्मनात्मानमुपैति शान्तमानन्दमानन्दमयो वसाने शान्तानन्त महाविभूति परम वैकुण्ठमा गएर त्यो शान्तानन्द भगवानको करस्पर्शलाई प्राप्त गरेर तदाकारमा परिणत हुन्छ। कति बेला कथा सुनिरहने व्यक्ति कति बेला बिरजा तरेर वैकुण्ठ पुग्छ उसैलाई पनि थाहा हुँदैन। त्यही भएर सुन्ने कुरामा कहिल्यै खाली नबस्नु भनेको कुरा गर्दै गर्दै सुन्दै सुन्दै तैर दर्शनीया भय वै रुदार विलास आसे कृतवाम सुक्तैः हृतात्मनो हित प्राणाश्च भक्ति अनिच्छतो मे गतिमन्विं प्रयुङ्क्ते। तैर दर्शनीया। अब यो कथा सुनेर कहिले भगवान श्रीरामको कथा, कहिले घनश्यामको कथा सुनेर भगवानका लीला कुनै मन पर्यो भने हैन, मन पर्यो भने यसो आज सुनेका कथा अब हामी जाँदैछौँ अगाडि बढ्दै बढ्दै धेरै 24 अवतारहरूको वर्णन गर्दै जाने क्रममा जहाँनिर पुगेर अहिले कपिलदेव भगवानले माता देवहूतिलाई कथा सुनाउँदै गरेको प्रसङ्गमा हामी पुगेका छौँ होइन। जुन कथा मन पर्छ नि, कथाले मागेपछि भगवानको रूप यस्तो राम्रो प्रभु भनेर आँखा चिम्म गर्दाखेरि अरूको याद नआओस् कि, न सम्पत्तिको याद आओस्, न पतिको याद आओस्, न पत्नीको याद आओस्, न छोरा नातिको याद आओस्, न मान सम्मान पद प्रतिष्ठा केही सम्झना नभएर भगवानको सम्झना हुने बनियोस्। यसरी प्रभुको सम्झनामा डुब्ने भइसकेपछि ती भक्तहरूलाई तिनीहरूले वैकुण्ठको खोजी नगर्दा नगर्दै पनि ती भक्तिले जब समय आएपछि भुर्र उडेर होइन, जब मृत्यु देवताले आएर यो शरीरलाई छुटाउनुहुन्छ, छुटाएपछि यहाँबाट तदोको उग्र ज्वलनम त ग्लौर विद्युत वरुणेन्द्र भन्दै भन्दै अर्चिरादि गतिद्वारा अन्यम गतिम प्रयुङ्क्ते कपिल देव भगवान भन्दै हुनुहुन्छ। यहाँबाट तालुबाट ब्रह्मरन्ध्रबाट कति बेला शरीर प्राण छुट्छ, भगवानले आएर भित्र उज्यालो देखाएर त्यहाँबाट सर तानेर अनि आफ्नो सम्पत्ति वैकुण्ठमा लिएर गइबक्सिन्छ। अहमन्नम अहमन्नम अहमन्नादो चरप्प अँगालो हालेर मेरो राजा आइपुग्यो भनेर कति कति माया भगवानले गरेर वैकुण्ठमा लिएर गइबक्सिन्छ। यो कुरा भगवान कपिल देवले माता देवहूतिलाई भन्दै भइबक्सिन्छ, आमा ती भक्तले नचाहँदा नचाहँदै पनि ती घरैमा बस्दै गरून्, अहिले पछि अरू काम गरून्, पाएका बेला कथा सुनुन्, फुर्सद भएका बेला मेरो ध्यान चिन्तन मनन पाठ जप ध्यान के फुर्सद हुन्छ, के मौका लाग्छ, के अनुकूल पर्छ त्यो गरेर मलाई सम्झेर बसेका भक्तलाई मैले यसरी वैकुण्ठ दिन्छु कि कसैले रोक्न सक्दैन। मदभयात वाति वातोयं सूर्यस्तपति मदभयात वर्षतीन्द्रो दहत्याग्निर्मृत्युश्चरति मदभयात भीषास्मद्वातः पवते। अब मेरो डरबाट मेरो भयलाई लिएर मृत्यु देवता पनि भागिरहनु भएको छ, सूर्य लागिरहनु भएको छ, वायु देवताले सरर हावा चलाइरहनु भएको छ। त्यसो हुनाले आमा मेरा भक्तलाई कसैले विघ्न पार्न सक्दैनन्, तिनीहरूलाई उडाएर लिएर वैकुण्ठमा गएर मैले अनुभव गर्ने हो। यो मुक्ति हुने भनेको मुक्तिको फल भगवानलाई हो कि जीवात्मालाई हो भनेर घरिघरि परम पूज्य स्वामीजी महाराजले हजुरहरूलाई सोधिरहनु भएको छ नि। यहाँका भक्तहरू सुन्न खाँचो छैन कि सुनिरहनु भएको छ। यो जीवात्माले मुक्ति प्राप्त गर्दा आनन्द कसलाई हुन्छ? जीवात्मालाई हुन्छ कि भगवानलाई हुन्छ? हुन त जीवात्मालाई पनि हुन्छ, तर धेरै कसलाई हुन्छ भन्दा एउटा सानो कथा सुनाउँछु। 5 वर्षको हुँदाखेरि आमा दाउरा लिन भनेर जङ्गलमा जाँदा आमाको पछि पछि लागेर जाने भएको। अब आमा कता जानुभएछ, यसो खेलेर बस्ने भएको, हराइएछ क्या। अनि हराएपछि आमा एकातिर छोरो अर्कातिर होइन, आमा हो आमा हो छोराले बोलाउने, छोरो बाबु बाबु भनेर आमा बोलाउने। हेर्नुहोस् त्यो बेला कसलाई बढी दुःख हुन्छ अरे, छोरो कतै भिरा खसेर लडेर, पहाडमा त भिर पनि हुन्छ यहाँ सहरमा। अब सहरका जङ्गलमा कतै जङ्गलको जानवरले खायो होला कि, कतै के भयो होला कि, सर्पले टोक्यो कि, बाघले खायो कि, के गर्यो भनेर आमा एकातिर पिरलो मान्ने, छोराले आमा हराएर। तर छोरालाई जति पिर परेको हुन्छ त्योभन्दा बढी पिर आमालाई परेको हुन्छ। अब दिनभरि दिनभरि खोज्दा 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 अन्तिममा साँझ पर्ने बेला बल्ल छोरो भेटियो होइन। अब छोरो भेटिँदाखेरि त्यो सुख बढ्ता आमालाई बढ्ता सुख हुन्छ कि छोरो चाहिँलाई सुख हुन्छ अरे? लौ भन्नुहोस् हजुरहरूले, अनुभव गरेको छ भने भन्नुहोस्, छैन भने सुन्नुहोस् होइन। त्यो कसलाई बढी सुख हुन्छ भन्दाखेरि त्यो हराएको छोरो भेटिँदाखेरि आमालाई बढ्ता सुख हुन्छ। त्यसो हुनाले अनादिकालदेखि संसार रूपी जङ्गलमा, भव जङ्गलमा घुमिरहेछौँ दाजुभाइ। हामीहरू पनि यो जङ्गलमा हराइरहेका व्यक्ति भेटिँदाखेरि भगवानलाई नै पूर्ण आनन्द हुन्छ र त्यो भगवानको आनन्दलाई हामीले के गरिरहेका छौँ भन्दाखेरि भगवानको आनन्दलाई हामीले विघ्न पारेका छौँ, अर्कातिर पोखेर छरलेर छचल्क्याएर नाश गरेका छौँ। जुन दिन प्रभुको आनन्द मलाई प्राप्त गरेर प्रभुलाई त्यति धेरै आनन्द हुँदो रहेछ भने मैले किन विघ्न पार्ने भनेर थाहा पाइन्छ, बुझिन्छ, बिउजिन्छ अनि हाम्रो काम सकियो, त्यसै दिन पुरा भयो कि जीवात्माको काम त्यसै दिन पुरा भयो जुन दिन बिउजियो, थाहा पायो कि यो आनन्द त भगवानको रहेछ भनेपछि अब हामीले प्रतिकूल काम नगर्ने, अनुकूल गराउनु पर्ने भगवानले गराएर लिएर गइबक्सिन्छ भन्ने सम्मको कथा यहाँबाट सम्पन्न भएपछि अगाडि प्रभु यत्रो राम्रो दिव्य ज्ञान हुँदाहुँदै पनि मान्छेमा किन अज्ञानले व्याप्त गरेको छ? यो अज्ञान कहिलेबाट सुरु भएको भन्दा सुरु चाहिँ थाहा छैन, अन्त चाहिँ गर्न सकिन्छ भनेर भगवानले 24 तत्त्वको वर्णन गरिबक्स्यो। अन्त गर्ने तरिका यो शरीरको बोक्रो छोडाउँदै छोडाउँदै गएपछि केराको खम्बा छोडाउँदै गएपछि केही नै आउँदैन अरे क्या। कुरा बुझ्नुभयो? केराको खम्बा हुन्छ नि, छोडाउँदै गयो, अझ भित्र गएपछि त केही भेटिन्छ कि भन्यो, भेटिने माथि भेटिसक्यो, भित्र केही पनि हुँदैन। यो शरीरका पनि भित्र केही छैन। यो अब तत्त्वलाई बुझ्दै गएपछि आफै यो छुट्दै छुट्दै जान्छ भनेर 24 तत्त्वको वर्णन गरिबक्स्यो। यस्तो सजिलो उपाय रहेछ, फेरि पनि मान्छेले किन सपनामा खोले खाइरहेको छ? यसबाट छुट्ने होइन, यो शरीर मेरो होइन रहेछ भनी थाहा पाइयो नि। यो शरीर कसको हो भन्दा कि खरानीको हो। अन्तिममा हिसाब किताब लगाउनु नारायणीको तिरैमा खडेरी घडेरी खन्ने हो, बाँचुन्जेल सबैलाई राम राम भन्ने हो, सबैको गति त्यही नै हो। कि त खरानी बन्दछ, कि त किराले खायो भने किरै बन्दछ, बिष्टा बन्दछ। कृमिवीर भस्म निष्ठान्तम कोएदम तुच्छम कलेवरम। यस्तो तुच्छ शरीर भन्ने थाहा हुँदा हुँदै पनि किन चाहिँ यो मायाले किन नछोडेको होला? पुरुषं प्रकृतिर्ब्रह्मन् नविमुञ्चति मुञ्चति कर्हि चेत अन्योन्यापाश्रयत्वाच्च नित्यत्वादनयोः प्रभो। पुरुष र प्रकृति परिणामी रूपले प्रकृति पनि नित्य रहेछ, जीवात्मा पनि नित्य रहेछ, यिनको सम्बन्ध त कहिल्यै छुट्ने जस्तै लागेन प्रभु। कसरी छुट्न सक्छ भन्दा यसरी छुट्न सक्छ, ज्ञान र वैराग्य, भुक्त भोगा परित्यक्ता। अब सबै कुरा देख्दै देख्दै वैराग्य यसरी लिनुपर्छ कि वैराग्य यसरी लिनुपर्छ कि विषयले कसलाई चाहिँ सुख दियो त खै, बालुवामा खेती हुन्न पानी खन्याएर, बालुवामा खेती हुन्न पानी खन्याएर, निको हुने होइन रहेछ लुतो कन्याएर। लुतो कन्याएर कहिले निको हुन्छ त? हुँदैन। यी दुनियाँभरिका विषयहरू तुच्छ विषयहरूमा उच्च सम्मान गरेको हुनाले यिनले दुःख दिएका हुन्, यी तुच्छ रहेछन् भनेर यिनको तुच्छता बुझियो भनेदेखि अनि यहाँ वैराग्य आउँदै जान्छ। जसरी मासको बोक्रो छोडाउनलाई के गर्नुपर्छ? जाँतामा लगेर पिसेर छोडिन्न, तातो पानीमा भिजाएपछि जसरी त्यो बोक्रो सल्लक्क मल्दाखेरि 2-3-4 घन्टा तातो पानीमा भिजाएर राख्यो भने जसरी छोड्दछ, त्यस्तै प्रकारले तातो भनेको वैराग्य, पानी भनेको ज्ञान, ज्ञान र वैराग्य भयो भने ज्ञान र वैराग्यको दशा परिपक्व भएको छैन भने कथा सुनेको सुनै गर्नु। जुन दिन पाक्छ नि, पाकेको केरा छोडाउन सजिलो हुन्छ। हेर्नुहोस्, जुन केराको बोक्रो केरा पाकिसकेको छ त्यो बोक्रो छोडाउन यति सजिलो हुन्छ कि यसो हात लगाइदियो भने छोडिहाल्छ। तर काँचो केरा छोडाउन थाल्नु छोड्नै मान्दै मान्दैन। अब पाक्यो कि पाकेन भन्ने कुरो थाहा पाउँदासम्म नपाउँदासम्म त्यसलाई पकाइरहनु अरे। केरा पाक्यो कि पाकेन त, पाकेपछि के हुन्छ? रङ्ग बदलिन्छ कि। पाकेपछि के हुन्छ? बोलो भक्तवत्सल भगवानको। काँचो केरा पाकेपछि कस्तो हुन्छ भन्दाखेरि पाकेपछि पहेँलो हुन्छ, अनि केरा पाकेपछि पहेँलो हुन्छ हो। अनि रस कस्तो हुन्छ? काँचो केरा टर्रो हुन्छ। खानुभएको छ काँचो केरा? कोही कोहीलाई काँचो केरा नि मन पर्न सक्छ होइन? त्यो काँचो केरा टर्रो हुन्छ, पाकेपछि कहाँबाट रस आउँछ? आउँछ त्यहाँ।
अरे कसैले सुई लगाएर गुलियो पारेको हो? होइन। पाकेपछि रस बदलिन्छ, पाकेपछि रङ्ग पनि बदलिन्छ। अब त्यही केरा पाके जस्तै, आँप पाके जस्तै, अहिले आँपको सिजन छ फेरि, पाके जस्तै हाम्रो पनि भित्र परिपक्व रस आयो कि आएको छैन, भक्तिको रस कस्तो भयो भनेर अब परिपक्व भयो पाक्यो भनी थाहा पाइयो भने अनि फेरि कथा सुन्न नआए पनि हुन्छ है। कथा सुन्न नआए पनि हुन्छ। घर बस्दै बस्दै जाँदा पनि एकातिर कता मान्छेसँग बस्न भन्दा, भिडभाडमा भन्दा एकान्तमा बस्न मन लागोस् है, भगवानलाई सम्झिन मन लागोस्, सम्झेर रुन मन लागोस्। कति बेला कहिले रुने सम्झेर कहिले टोलाउने, कहिले रुने सम्झेर कहिले टोलाउने, कहिले नारायण हरि भन्दै बोलाउने।